Underwriting is the process of selecting and classifying exposures. यो डेफिनेसनले प्रोसेस अफ सेलेक्टिङ हैन र क्लासिफाइङ एक्सपोजर्स हैन, एक्सपोजरलाई क्लासिफाई गर्ने र प्रोसेस अफ सेलेक्टिङ यो बिजनेस गर्ने कि नगर्ने भन्ने सम्बन्धमा जुन हामी काम गर्छौँ त्यसैलाई अन्डरराइटिङ भनिन्छ। Underwriting refers to the process by which insurability of risk is evaluated. Insurability of risk is evaluated, which helps in taking decision regarding acceptance or rejection of the risk. हामी विभिन्न रिस्कहरू इभ्यालुएट गर्छौँ जसले हामीलाई एक्सेप्ट गर्न या रिजेक्ट गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर अन्डरराइटिङलाई भनेको देखिन्छ। अन्डरराइटर भनेको के त भन्दाखेरि the person responsible for evaluation and acceptance rejection of the risk and computation of premium is called as underwriter भनेर डेफिनेसन गरिएको देखिन्छ। जो व्यक्ति रेस्पोन्सिबल हुन्छ इभ्यालुएसनको लागि, एक्सेप्टेन्सको लागि, रिजेक्सनको लागि या प्रिमियम क्यालकुलेसनको लागि, त्यो सबैलाई हामी अन्डरराइटर भन्न सक्छौँ। Underwriting decision made by underwriter concerning risk classification and rating is called as underwriting decision भनेर हामी त्यो पनि डेफिनेसन हेर्न सक्छौँ। रोल अफ अन्डरराइटिङ एकदम इम्पोर्टेन्ट हाम्रो इन्सुरेन्सको स्टुडेन्टहरूको लागि। के के हो त रोल भन्दाखेरि एनालाइज प्रपोजल फर्म, हामी अन्डरराइटिङ गर्दाखेरि आउने प्रपोजल फर्महरूलाई एनालाइज गर्ने। Identify and assess the level of risk exposures होइन, हामीले आइडेन्टिफाई गर्नु पर्यो र एसेस गर्नु पर्यो के त रिस्क एक्सपोजरहरू के कतिको छ होइन, कस्तो लेभलको छ। Evaluate the likelihood of loss, यसमा लस कतिको हुन सक्छ त्यसलाई पनि इभ्यालुएट गर्नु पर्यो। Decide on special terms and condition that can be offered before accepting the risk. यदि हामीले त्यो रिस्क एक्सेप्ट गर्यो भने के के टर्म्स या कन्डिसन्सहरू लगाएर हामी एक्सेप्ट गर्छौँ त, त्यो पनि हामीले स्पेसल टर्म्स र कन्डिसनहरू डिसाइड गर्नु पर्यो। Determine the appropriate premium rate to be applied, premium rate हामीले कुन लगाउने। Determine the terms and conditions for providing insurance cover, terms र conditions. Confirm terms as agreed and prepare the policy documentation. हामीले कन्फर्म गर्नु पर्यो, ल अब यो टर्म्स हामी लगाएर दिन्छौँ भनेर। रोल अफ अन्डरराइटिङ अन्तर्गत negotiate with the client or insurance intermediary in case of disagreement or request for special terms. हामीले एजेन्टसँग या ब्रोकरसँग या क्लाइन्टसँग हामीले नेगोसिएट गर्नु पर्यो के को लागि त भन्दाखेरि यदि हाम्रो डिसएग्रिमेन्ट हुन्छ हाम्रो टर्म्समा या स्पेसल टर्म्समा कुनै डिसएग्रिमेन्ट हुन्छ या कुनै स्पेसल रिक्वेस्टहरू हामीलाई आउँछ भने नेगोसिएट गर्नु पर्यो। Ensure that the risk is covered under the underwriting guidelines of the company. हरेक कम्पनीको आफ्नो अन्डरराइटिङ गाइडलाइन्स हुन्छ, त्यो भित्र पर्छ कि पर्दैन भन्ने पनि इन्स्योर हुनु पर्यो। Estimate the potential exposures, check company retention on the risk, arrange appropriate reinsurance where required. हामीले एक्सपोजर कति छ, कम्पनीको रिटेन्सन कति छ, एरेन्ज एप्रोप्रिएट रिइन्सुरेन्स, अब हामीले रिइन्सुरेन्स पनि एरेन्ज गर्नु पर्यो। अब अन्डरराइटिङको इम्पोर्टेन्स हेर्दाखेरि उसको काम, अन्डरराइटरले गर्ने कामहरूले नै हामी त्यसको इम्पोर्टेन्सीलाई डिफाइन गर्न सक्छौँ। यसले गर्ने कामहरू कतिको छ, के छ, कस्तो छ, त्यसबाट त्यसको इम्पोर्टेन्स हामी थाहा पाउन सक्छौँ। प्रिमियम चार्ज are adequate, जति प्रिमियम चार्ज गरिएको छ के त्यो एडिक्वेट हो त? Uninsurable risk and excluded risk are avoided, गर्न नहुने बिजनेस या रिस्क जुन इन्सुरेन्स गर्न नहुने सबै हटाएको छ त। कम्प्लायन्स विथ रेगुलेसन, जति रेगुलेसन्सहरू छ त्यो सबै कम्प्लायन्स गरेछ कि छैन। रिस्क म्यानेजमेन्ट यस्तोसँग गर्छ जसले suggest improvement to the risk and loss control measures, रिस्कलाई improve गर्नको लागि सजेस्ट गर्छ, इम्प्रुभमेन्टहरू सजेस्ट गर्छ, लस कन्ट्रोल मेजरहरू के के राख्न सकिन्छ भनेर त्यो पनि सजेस्ट गर्छ। Economic growth, organized and sustained growth in rate taking, यदि हामीले अर्गनाइज तरिकाले रिस्क टेकिङ क्यापेसिटी हामीले बढायौँ, राम्रो भयो भने contributing to the economical growth, यदि राम्रोसँग बिजनेस गऱ्यौँ, हाम्रो स्ट्यान्डर्डमा बिजनेस गऱ्यौँ भने इकोनोमिक ग्रोथ हुन्छ। Charging of equitable premium, each risk is equitably charged based on the degree of the risk.
होइन? हरेक रिस्कलाई उसको तह अनुसार उसले कतिको रिस्क छ त्यसमा, त्यो अनुसारको हामीले चार्ज पनि गर्नु पर्यो। Profitability to the company, sound underwriting, favorable financial result and ensure profitability। यदि साउन्ड अन्डरराइटिङ भयो भने यसले फेभरेबल फाइनेन्सियल रिजल्ट दिन्छ भनेर भनेको छ र प्रफिट हुन्छ company। Ensured good service and timely policy delivery, होइन? हामीले टाइमली पोलिसी पनि डेलिभर गर्न सक्नु पर्यो। Prudent underwriter should put care and thought in his decision and should exercise good judgment and common sense, होइन? अन्डरराइटरले एकदम केयरफुल्ली नै त्यो सबै कुराहरू गर्नुपर्छ। Quality of good underwriter। Good underwriter हामीले कस्तोलाई भन्ने भन्दाखेरि must have well founded store of knowledge on the technical and legal aspect of the insurance। Insurance related technical र लिगल एस्पेक्टहरू सबै थाहा भएको हुनु पर्यो। Must be familiar with the underwriting objective of the company, including the underwriting manuals detail। Underwriting objective के हो कम्पनीको, त्योसँग पुरै फ्यामिलियर हुनु पर्यो। अन्डरराइटिङ म्यानुअल बनाइएको हुन्छ प्रत्येक कम्पनीमा, त्योसँग पुरै फ्यामिलियर हुनु पर्यो। Must have good interpersonal and communication skill, good अन्डरराइटरसँग हुनै पर्यो। Must have a good understanding of working of reinsurance program of the company। कम्पनीको रिइन्सुरेन्स प्रोग्राम पनि थाहा हुनु पर्यो। Must have experience, must be consistent। यो कुराहरू भयो भने गुड अन्डरराइटर हुन सकिन्छ भनेर भनिएको छ भने अब हामीले मेनली अन्डरराइटिङ प्रोसेस के हो, कसरी अन्डरराइट गर्ने, के के प्रोसेस हुन्छ, के के स्टेप्स हुन्छ भन्ने सम्बन्धमा पनि हामीले छलफल गर्नै पर्ने हुन्छ। अन्डरराइटिङको कुरा गर्दाखेरि receipt of risk, collection of information, examine, evaluate the risk, underwriting decision, classification of risk, rating, policy terms and conditions, managing exposures, monitoring underwriting decision। यति कुराहरू भयो भने बल्ल अन्डरराइटिङ हुन्छ भनेर भनिएको छ। यो सबैलाई एक एक एउटा एउटा गरेर हामीले हेरौँ। रिसिप्ट अफ रिस्क अन्तर्गत हामीले एज फर इक्जाम्पल हेर्ने हो भने सम्पत्ति बीमा निर्देशिका 2080को 3(3) मा के भनेको छ भने बीमा लेख जारी गर्नु अघि बीमकले अनुसूची 1 बमोजिमको पुरा भरेको प्रस्ताव फारम प्राप्त गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ, जसमा प्रस्ताव फारम भर्ने विभिन्न नियमहरू पनि दिएको छ। त्यहाँबाट हामीले रिसिप्ट अफ रिस्क, हामीले रिस्क कहाँबाट आउँछ भन्दाखेरि रिस्कहरूलाई एनालाइज गर्नको लागि हामीसँग प्रस्ताव फारम आउँछ, मेल आउँछ, विभिन्न डकुमेन्टेसनहरू आउँछ, यो सबै कहाँबाट हामीले रिस्क आउँछ। अब त्योसँग रिलेटेड विभिन्न कुराहरू हामीले कलेक्सन गर्नु पर्यो, इन्फर्मेसनहरू। इन्फर्मेसन कलेक्सनको लागि कहाँ कहाँबाट त भन्दाखेरि proposal form, questionnaire, survey, local knowledge, website। जुन इन्सुरेन्स हामीले गर्न गइरहेछौँ, ठुल्ठुलामा हुनसक्छ, सानातिनामा नहुन सक्छ। इन्सुरेन्स रिलेटेड कुराहरू सम्बन्धी विभिन्न जानकारीहरू हामीले यो डकुमेन्टहरूबाट हामीले पाउन सक्छौँ। कहिलेकाहीँ हुनसक्छ सर्वेयर खटाउनु पर्ने हुनसक्छ, लोकल नलेजहरू लिनुपर्ने हुनसक्छ, वेबसाइटहरू नै कम्पनीको हेर्न सक्नु पर्ने हुनसक्छ। त्यो सबै ठाउँबाट हामीले इन्फर्मेसनहरू ल्याउन सक्छौँ। अब इन्फर्मेसनहरू आइसकेपछि examine and evaluate the risk, detail of the proposer, business trade and or activity cover required, location of the risk, कस्तो ठाउँमा छ त यो रिस्क, एक्सपोजर्स कतिको छ, क्लेम एक्सपिरियन्स कस्तो छ, hazard, physical hazard, moral hazard, financial hazard, यी विभिन्न हजार्डहरू कतिको छ त यो रिस्कमा। एक्जामिन एन्ड इभ्यालुएट अन्तर्गत हामीले सम्पत्ति बीमा निर्देशिका 2080को 5मा हेऱ्यौँ भने प्रस्ताव फारम तथा तालिकामा भर्नुपर्ने विवरण पुरा नभरी बीमा लेख जारी गर्न पाइने छैन। बीमा लेख जारी गर्नु अगावै बीमा लेख जारी गर्नको लागि आवश्यक सम्पूर्ण विवरण हेरी जाँची बीमा गर्नुपर्ने छ भनेर हामी यो हेर्न सक्छौँ। अब अर्को आउँछ क्लासिफिकेसन अफ रिस्क। क्लासिफाई गर्नु पर्यो, स्ट्यान्डर्ड रिस्क हो कि सब स्ट्यान्डर्ड रिस्क हो, हामीले सोचे अनुसारको हो कि त्योभन्दा अलिकति तल्लो स्तरको हो त, त्यो पनि हामीले क्लासिफाई गर्नु पर्यो। अन्डरराइटिङ डिसिजन विभिन्न हुन सक्छ, जसमा accept the risk, accept the risk with special terms, postpone the risk, decline the risk। Accept the risk यदि हाम्रो स्ट्यान्डर्डभित्र पर्छ भने एक्सेप्ट गर्ने हो। Accept the risk with the special terms हाम्रो स्ट्यान्डर्डभित्र पर्दैन, यसलाई केही टर्म्सहरू लगाउनु पर्ने हुनसक्छ भने टर्म्सहरू लगाउने र एक्सेप्ट गर्ने। पोस्टपोन the risk, हाललाई यो बिमा गर्न सक्ने अवस्थाको रिस्क होइन, हामीले वेट एन्ड वाच, केही दिन यसलाई हेर्नुपर्छ। हुनसक्छ रिस्क बढ्न सक्छ, घट्न सक्छ, त्यसकारण अहिलेलाई गर्न सकिँदैन भने त्यसलाई पोस्टपोन गर्ने। डिक्लाइन the risk, हामी यो रिस्क हामी गर्नै सक्दैनौँ, इन्सुरेन्स गर्नै सक्दैनौँ भने त्यस्तोलाई हामीले डिक्लाइन गर्नुपर्छ। अन्डरराइटिङ डिसिजन्स अन्तर्गतै हामीले issue the policy with higher premium than would required for the standard policy, स्ट्यान्डर्डभन्दा अलि हाई प्रिमियम पनि चार्ज गर्नुपर्ने हुनसक्छ। Issue the policy with limited benefit, जति बेनिफिट दिन सकिन्छ त्योभन्दा पनि कम बेनिफिट दिएर इन्सुरेन्स गर्ने। Issue the policy with certain exclusion, केही एक्सक्लुजनहरू लगाएर पनि हामी पोलिसी इस्यु गर्न सक्छौँ। रेटिङ अन्तर्गत टु इस्टाब्लिस रेट्स, हामीले विभिन्न रेटहरू लगाउँदाखेरि विभिन्न कुराहरू हेर्नुपर्ने हुनसक्छ। पास्ट ट्रेन्ड कस्तो छ त यस्तो बिजनेसमा, यो रिस्कमा। Changes in the current environment, utilize the expertise, examination of all data, त्यो सबै गरिसकेपछि बल्ल हामी रेटिङ गर्छौँ। प्रोसेस अन्तर्गतै हामीले पोलिसी टर्म्स एन्ड कन्डिसन्स, जसमा deductible, compulsory and voluntary deductible हुनसक्छ, अनिवार्य अधिक र स्वयं बेहोरिने अधिक। बेनिफिट्स अफ डिडक्टिबल के के त, किन डिडक्टिबल लगाउने भन्दाखेरि कस्ट रिडक्सन थ्रु डिडक्सन, होइन? यदि हामीले यो डिडक्टिबलहरू लगायो भने हाम्रो कस्ट रिड्युस हुनसक्छ, यसमा प्रिमियम पनि रिड्युस हुन्छ इन्स्योर्डको। Elimination or minimization the possibility of moral hazard, यदि डिडक्टिबल राख्यो भने आफ्नो पकेटबाट पनि जान्छ र त्यसले गर्दाखेरि मोरल हजार्डलाई घटाउँछ यसले। बेनिफिट्स अफ डिडक्टिबल अन्तर्गत हामीले हेर्ने हो भने पोलिसी टर्म्स एन्ड कन्डिसन अन्तर्गतै हामीले डिडक्टिबल, टाइप्स अफ डिडक्टिबल अन्तर्गत straight deductible, percentage deductible, combination of straight and percentage deductible. Straight भन्नाले 10,000, 2,000 या 5,000 गरेर स्ट्रेट डिडक्टिबल भन्छन्। पर्सेन्टेज डिडक्टिबल अन्तर्गत 5% of sum insured, 5% of claim amount, जे पनि पर्सेन्टेज हुन सक्छ। Combination of straight and percentage deductible अन्तर्गत स्ट्रेट 10,000 or 5% whichever is higher भन्ने पनि हुनसक्छ। 10,000 or 5% whichever is lower भन्ने शब्दहरू राखिएको हुन्छ, जसलाई हामीले combination of straight and percentage deductible भन्न सक्छौँ। वारेन्टी हुन्छ, एक्सक्लुजन हुन्छ। यो पोलिसी टर्म्स कन्डिसन्सहरू हामी राख्न सक्छौँ। म्यानेजिङ एक्सपोजर्स अन्तर्गत हामीले अब पोलिसी इस्यु गरिसकेपछि रिटेन्सन कति राख्ने, इन्सुरेन्स कति गर्ने, रिइन्सुरेन्स कतिको गर्ने भन्ने विभिन्न कुराहरू हुन सक्छ। Managing exposure, retention neither too high nor too low, होइन? धेरै हाई रिटेन्सन पनि राख्नु भएन भने धेरै कम रिटेन्सन पनि राख्नु भएन। अब त्यो रिटेन्सन कतिको राख्ने भन्दाखेरि धेरै कुराहरूले इम्प्याक्ट गरिरहेको हुन्छ, इन्फ्लुएन्स गरिरहेको हुन्छ, जसमा paid up capital and free reserve, expected good gross premium, class of business, spread of risk, composition and size of the portfolio, past experience in the portfolio, classification of the risk, geographical location and concentration of the risk, cost of reinsurance and types of the reinsurance, foreign exchange regulation, inflation in the country लगायत विभिन्न कुराहरूले रिटेन्सन कतिको राख्ने भन्ने कुराहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। म्यानेजिङ एक्सपोजर्स अन्तर्गतै हामीले को इन्सुरेन्स गर्नुपर्ने हुनसक्छ। In the original insurance contract, there will be a lead insurer who issue the policy for the risk as proposed by the lead insurer हुन्छ, जसले पोलिसी इस्यु गर्छ। The shares of various other insurers participating in the insurance as co-insurance, र त्यो रिस्कलाई हामी अरू इन्सुरेन्स कम्पनीहरूसँग हामीले सेयर गर्छौँ, जसमा को इन्सुरेन्स क्लजेस पनि हुन सक्छ। म्यानेजिङ एक्सपोजर अन्तर्गतै रिइन्सुरेन्सले के गर्छ त भन्दाखेरि help the insurers to expand its underwriting capacity, underwriting क्यापेसिटीले बढाउँछ। हामीले बढीभन्दा बढी रिस्कलाई पनि, बढीभन्दा बढी एमाउन्टको रिस्कलाई पनि हामीले अन्डरराइट गर्न सक्छौँ। मेन्टेन अर्निङ स्टेबिलिटी, अर्निङ के हुन्छ त स्टेबल भएर जान्छ, मेन्टेन गर्छ। Reduce the requirement of creating large reserve, धेरै ठुलो रिस्क हामीले इन्सुरेन्स गर्नु छ भने धेरै ठुलो रिजर्भ नै राख्नुपर्छ भन्ने पनि छैन।
त्यसकारण हामीले रिइन्सुरेन्सबाट गर्न सक्छौँ। मोनिटरिङ अफ अन्डरराइटिङ डिसिजन, हाम्रो डिसिजनहरू जति भएको हुन्छ त्यसलाई हामीले मोनिटर गर्दै जानुपर्छ हाम्रो अन्डरराइटिङ डिसिजनहरूलाई। कहिले त भन्दाखेरि पोलिसी रिन्युअलको बेलामा हामीले आफ्नो डिसिजनलाई मोनिटर गर्न सक्छौँ। यो गऱ्यौँ, ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, अब गर्ने कि नगर्ने या केही चेन्जेस गर्ने कि, at the periodical interval such as every 6 or 12 months periodically हामीले त्यसलाई मोनिटर गर्दै जानुपर्छ। As and when the claim occurs, claim परिसकेपछि यो इन्सुरेन्स गरेको ठिक थियो थिएन भन्ने कुरो पनि हामीले मोनिटर गर्दै जानुपर्छ। अन्डरराइटिङ अफ न्यू बिजनेस र अन्डरराइटिङ अफ रिन्युअल बिजनेस, दुई खालको हामीले अन्डरराइटिङ हेर्छौँ। न्यू बिजनेस हामीले हेऱ्यौँ भने रिन्युअल अन्तर्गत annual cover period as stated in the policy, period as stated in the policy, पोलिसीमा उल्लेख भएको जुन पिरियड हुन्छ त्यसपछि हामी त्यसलाई एनुअल कभर भन्छौँ हामी, होइन? Annual cover. Renewal is not automatic, automatic renewal हुँदैन। Renewal of the policy is not automatic, it depends upon the consent of the insurers to renew the policy and the payment of the premium. हामीले रिन्यू गर्न एक्सेप्ट गऱ्यौँ, प्रिमियम हामीले प्राप्त गऱ्यौँ भने बल्ल रिन्युअल हुन्छ। Renewal notice as matter of courtesy and good business policy. Insurers issue the renewal notice to the insured usually a month in advance of the date of expiry. Renewal notice generally एक महिना अगाडि दिने गरेको हुन्छ। रिन्युअल बिजनेस अन्तर्गतै रिन्युअल मेथड्सहरू हामीले हेर्न सक्छौँ। There are number of methods that can be incorporated in the policy conditions such as non-cancelable renewals, जसलाई क्यान्सल गर्न सकिँदैन, रिन्यू गर्नै पर्ने हुन्छ। Renewals are assured and without any changes. Conditions, पोलिसीमा conditions हुन सक्छ। Guaranteed renewal, changes not usually made in the terms of the policy, but premium rates can vary based on the underwriting result. Renewal गर्नै पर्छ तर रेट्सहरू चेन्ज हुन सक्छ भनेर भन्यो भने non renewable for stated reason such as on reaching a specified age, केही एज पुगिसकेपछि यसलाई रिन्यू गर्न सकिँदैन भन्ने पनि हुन सक्छ। Optionally renewable subject to reevaluation of the risk by the insurer, which can include review of the premium and modification of the terms and conditions. Revaluation गरिसकेपछि त्यो अप्सनल हैन, रिभ्यू गर्ने सबै थोक, यो प्रिमियम पनि टर्म्स कन्डिसन्स पनि सबै हेरेर बल्ल हामी रिन्युअल गर्न सक्छौँ भन्ने पनि यो अप्सनल रिन्युएबल पनि अप छ मेथड्स। हस्, धन्यवाद।